सुरुमा त 50जना मात्रै एकदम अनुमान गर्दा म्याक्सिमम् 50जना पुग्ला भन्ने हिसाबले हामीले सोचेका हौँ धरानभित्रको धरानको भानुचोक एरियामा देखेर। तर यहाँ हेर्दै जाँदाखेरि त्यो यति भयावह छ धरानको सडक मानवहरूको अवस्था। प्रत्येक एउटा एउटा चोकमा एउटा एउटा मान्छे चाहिँ अव्यवस्थित भएर सडक मानवको रूपमा यस्तो एकदमै लावारिस ढङ्गले बसिरहेको अवस्थामा भेटेका छौँ। त्यो भेटे पछाडि हामीले अहिले लगभग 82 भन्नुभयो, अहिले हिजो बेलुकासम्म 80जना थिए। अब बिहान पनि अघि मेयर साहबले त्यहाँ मेयर साहबकै टोलमा बुद्ध चोकमा एउटा छ भन्ने भए पछाडि त्यहाँबाट पनि पठाउन भनेका छौँ। 81 82 लगभग 100जना पुग्ने सम्भावना छ। हामीले अहिले चाहिँ तत्कालीन यो कोरोना जुन सङ्क्रमण मानवबाट मानवमा फैलिने भन्ने भइसके पछाडि यसलाई सङ्क्रमण हुन नदिन र एउटा मान्छेमा मात्रै भोलि खतरा भयो, बिरामी देखा पर्यो भने त सबैमा सङ्क्रमण फैलिन सक्छ भनेर यो जोखिमलाई हामीले बेलैमा सचेत भएर यसको व्यवस्थापनमा लागेका हौँ। तर यो गर्दै जाँदाखेरि यति धेरै बन्दै गएको छ र पनि हामीले अब अहिले दुईवटा रुम चाहिँ महिला र पुरुष भनेर हामी राखेका छौँ। 18-19जना महिलाहरू हुनुहुन्छ, पुरुषहरू र बालबालिका पनि हुनुहुन्छ। अनि हामीले ठुलो हल छ, त्यो हलमा पनि अब कार्पेट त्यहाँनिर म्याट ओछ्याएर त्यहाँ पुरुषहरूलाई ठुलो हलमा, महिलाहरूलाई यतापट्टिको अर्को रुममा गर्नुपर्ने व्यवस्थाहरू गर्नुपर्ने छ। सडक मानव सकेसम्म सडक मानवै गरेका छौँ, अलपत्र परेकोलाई हामीले गरेका छैनौँ। मैले त यसरी मसिनो गरी तपाईँले भनेअनुसारको त छैन, तर मान्छे कुरा गर्दै जाँदाखेरि मलाई किन मान्छे सडकमा रमाइरहेको मान्छे छ, भोलि त्यहाँबाट छोडिदियो भने सडकमै आउँछ। हामीले एकपल्ट मानव सेवा आश्रम पनि पुर्याएकै हौँ। मानव सेवा आश्रममा हामीले जम्मा 36जना मान्छे, 36जना बालबालिका र सडक यो मानवहरू गएर पुर्याएका थियौँ। फेरि 11जना उहाँहरू फिर्ता आउनुभयो। हामी घर घर बस्छौँ, हामी रोजीरोटी गरी खाने र हामी पानी परेकोले गर्दा त्यो मासु भात खानलाई त्यहाँ गएका थियौँ भन्ने रिपोर्ट गरे अनि फिर्ता ल्यायौँ। भरे ती मान्छेहरू सबै सडकमा हुनुहुन्छ, कुनै पनि घर गएको छैन। इभन एउटा बुवा आमा सानी बच्ची छ नि, तिनीहरू परिवारै छन्, तिनैजना परिवार छन्, सपरिवार छन्। भनेपछि यो सडकमै बसिराखेकै मान्छेहरू बढी छन्। अब केही त्यस्तो छिटपुट घटना अब एक दुईजना खाना खाने नाममा अब केही खान नपाएको आएको हुनसक्छ, त्यस्तोलाई हामी हेर्छौँ। तर सकेसम्म हामी सडक मानव मात्रै हो त्यहाँ राख्ने, अरूलाई हामी राख्ने अहिले हामीसँग क्षमतै छैन। हामीले अहिले के गरिरहेको छौँ भने ती सडक मानवहरू भए पहिला त उनीहरू अब सडकबाट जस्तो छन् त्यस्तै उठाएर लगियो। अब उनीहरूलाई सरसफाइको कुरालाई मुख्य ध्यान दिनु पऱ्यो। हामीले नुहाइधुवाइ गर्ने, अब सडकमा त नुहाउने पानी पनि थिएन, अस्ति अब एकदमै उहाँहरूलाई छेउमै जान नसकिने अवस्था थियो। अनि उहाँहरूलाई नुहाइधुवाइ गरिदिने काम गऱ्यौँ। सबै सफाइ भए पछाडि नयाँ ड्रेस नयाँ लुगै चेन्ज भयो। त्यस पछाडि उहाँहरूलाई हामीले कपाल काट्नलाई हाम्रो होप नेपालको साथीहरूले, धरानको ब्युटिसियनहरूले, ब्युटी पार्लरहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले त्यो सहयोग गरेपछि कपाल काटिदिएपछि त सडक मानव होइन जस्तो देखिएको अवस्था छ भने हामीले उहाँहरूको दैनिक दिनको पनि रुटिन बनाएको छौँ। बिहानै उहाँहरू उठेर योगा गर्ने, उहाँहरूलाई अनि चाहिँ बिहान सरसफाइ गर्ने, त्यो चौरीहरू सफा गर्ने, उहाँहरू जहाँ बस्नुहुन्छ त्यो एरियाको चौरी सफा गर्नेदेखि लिएर उहाँहरूलाई अनि दिउँसो फिल्म हेराउने अनि काउन्सिलिङ गर्ने, म्युजिक। अब आज हामीले विभिन्न धरानको कलाकारहरूसँग समन्वय गरिरहेछौँ, सङ्गीत प्रतिष्ठानसँग पनि हामीले कुराकानी त्यहाँ गर्न भनिरहेछौँ। त्यो भयो भने म्युजिक एक दिनभरि म्युजिक सिकाइदिने, सुनाउने, उनीहरूलाई जसरी भए पनि इङ्गेज गराउने काम चाहिँ हामीले एउटा डेली रुटिनभित्र हालेका छौँ। अनि स्वास्थ्य कर्मीहरूले पनि हिजो डाक्टर मजुरहरूको टिम, मेन्टल बिरामीहरू पनि त्यहाँ हुनुहुन्छ, डाक्टर मजुरको टिम जानुभएको थियो। आज अर्को हेल्प हातेमालो भन्ने डाक्टरहरूको टिमै छ, त्यो टिमले पनि हामीलाई त्यहाँनिर सपोर्ट आज ती बिरामीहरूलाई कस्ता कस्ता प्रकृतिका बिरामी छन् र कसरी सपोर्ट गर्न सकिन्छ भनेर त्यहाँको डाक्टरको टिम, बिपिकेआरको टिम आज आउँदै हुनुहुन्छ। म त्यहाँ जान पर्ने, यो कार्यक्रम सके पछाडि हामी त्यहाँ जाने तयारी गर्दैछौँ।
हुन्छ हुन्छ म्याम, हस् त, धन्यवाद।
हस्, thank you.